सम्मान्य अध्यक्षज्यू, आज यो मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव मान्य मदन कुमारी शाह गरिमाले पेश गर्नुभएको छ। यसमा प्रस्तावक मान्यजीहरूले महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। मैले संक्षिप्तमा के राख्न चाहन्छु भने हामीले यो राष्ट्रिय सभाबाट झन्डै आधा दर्जन बेसी संकल्प प्रस्तावहरू पारित गरेका छौँ। त्यो मध्येको एउटा महत्त्वपूर्ण संकल्प प्रस्ताव भनेको सङ्घीयता कार्यान्वयन सम्बन्धीको प्रस्ताव हो। दोस्रो यो छुवाछुत दलित छुवाछुत सम्बन्धीको प्रस्ताव हो र तेस्रो यो महिनावारी विभेदको अन्त्य सम्बन्धीको संकल्प प्रस्ताव जे आएको छ, यो आफैमा समस्याको पहिचान गर्ने हिसाबले र समाधान गर्ने हिसाबले एउटा महत्त्वका साथ आएको छ। म धन्यवाद दिन चाहन्छु र यो प्रस्तावको, संकल्प प्रस्तावको समर्थन गर्न चाहन्छु। यो समस्याको मूल जरो मतलब राज्य हो, राज्यले बनाएको नियम कानुन हो र संस्कार हो। यसको मुख्य अर्को कारण भनेको पुरुषहरू पनि हो र यो समस्याको मुख्य अर्को कारण मध्येबाट महिला पनि अपवाद हुँदैन। त्यसैले एउटा भनाइ छ, समुद्र हौ नारी तिमी प्यासी नबन, सिर्जना हौ नारी तिमी दासी नबन भन्ने एउटा भनाइ छ। र यस्तै प्रकारले यो सङ्कल्प प्रस्तावमा एउटा वाक्य यहाँ लेखिएको रहेछ, सृष्टिका लागि प्रजनन र प्रजननका लागि महिनावारी। यो एउटा अनिवार्य विज्ञान सम्मत सवाल यहाँ जोडेर यो उल्लेख गरिएको छ। तसर्थ हाम्रो संविधानले, 72को संविधानले जुन व्यवस्था गरेको महिला हक सम्बन्धीको जुन व्यवस्था छ, त्यो व्यवस्थालाई ठिक ढङ्गले कार्यान्वयन गर्नका निम्ति कानुनहरूको अभावका कारणले यो कार्यान्वयन हुन पाएको छैन र यसको उपभोग हुन पाएको छैन। त्यसैले यसको अन्त्य गर्नका निम्ति समावेशी समानुपातिक सिद्धान्त हाम्रो जो छ त्यसलाई कडाइपूर्वक कार्यान्वयन गर्ने कुरा एउटा हो। हजारौँ वर्षदेखि पारिएको मतलब जस्तो पछि पारिएको महिलाहरूलाई विशेषाधिकार दिने कुरा दोस्रो हो। तेस्रो कुरा भनेको बहुआयामिक ढङ्गले महिला स्वयंले सङ्घर्ष गर्नुपर्छ र चौथो कुरा सिङ्गो समाजलाई समाजवादको बाटोमा अगाडि बढाएर मात्रै यो समस्याको समाधान हुन सक्छ भन्ने कुरा मलाई लाग्दछ। र यो सङ्कल्प प्रस्तावले मैले दोहोऱ्याएर भन्न चाहन्छु, समस्याको पहिचान गरेको छ, समाधान गर्ने एउटा बाटो, किन यो समाधान राज्य लागेरै हुने हो, राज्यले त्यो ढङ्गको नीति नियम कानुन बनाएरै हुने हो। यसलाई अगाडि बढाउनका निम्ति कति दृढतापूर्वक मन्त्रालय सरकार कति दृढतापूर्वक अगाडि बढ्न सक्छ र यसलाई कार्यान्वयन गर्न सक्छ भन्ने कुरामा भर पर्दछ। त्यसैले मैले यी कुराहरू राख्दै यो प्रस्तावको पक्षमा मैले आफ्नो ठाउँबाट दृढतापूर्वक समर्थन गर्न चाहन्छु। धन्यवाद।